किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ। यदि नेपालमै व्यावसायिक रूपमा चाहिँ बाख्रा पालनको क्षेत्रमा होस्, पशुवस्तुको क्षेत्रमा होस्, गाई पालनको क्षेत्रमा होस्, यदि व्यावसायिक रूपमा नेपालमै केही गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ व्यावसायिक रूपमा चाहिँ बाख्रा पालन गरिएको छ, जसमा चाहिँ भौतिक संरचना पनि यो चाहिँ आधुनिक प्रकारको छ र घाँसको व्यवस्थापन, रोडको व्यवस्थापन र उन्नत जातका, विशेष गरी उन्नत जातका बोयर जातका चाहिँ यहाँ विभिन्न नस्ल ब्रिड चाहिँ पाठापाठीदेखि लिएर बिउ बोकादेखि लिएर हरेक कुराहरू चाहिँ यो बहुमुखी एउटा बहुआयामिक यो फर्ममा चाहिँ एभाइलेबल भइसकेको छ। सँगसँगै हजुरलाई पनि एउटा पाठाको आवश्यकता पऱ्यो भने चाहिँ यो बहुमुखी कृषि फर्म यो चाहिँ बेलबारी 9मा एउटा डाङ्गीहाटमा रहेको एउटा ठुलो क्षेत्रफलमा, जसमा चाहिँ 70 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ यो फर्म सञ्चालन भएको छ। त्यसरी मिश्रित खेती जसमा चाहिँ अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाख्राको सङ्ख्या नै लगभग 300 भन्दा बढी चाहिँ यो बाख्रा चाहिँ पालन गरिएको छ। यहाँ चाहिँ बोयर नै आजको दिनमा किन त भन्दा यो चाहिँ मासुको उत्पादन पनि शारीरिक वृद्धि विकास पनि छिटो हुने र उत्पादन लागत पनि कम हुने हुँदाखेरि चाहिँ आजको दिनमा यो फर्मले बोयर जातलाई रोज्नको कारण चाहिँ मुख्य कारण चाहिँ शारीरिक वृद्धि विकास नै भन्नुपर्छ। सम्भवतः हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ उपयुक्त नस्ल ब्रिड चाहिँ छनौट गरेर चाहिँ बाख्रा पालन गर्नुभयो भने चाहिँ आजको दिनमा र भोलिको दिनमा पनि भोलिको भविष्य हेरेर पनि बाख्रा पालनमा ठुलो भविष्य र ठुलो योजना बनाएर चाहिँ बाख्रा पालन गर्नुहोला। सँगसँगै हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आहाराको व्यवस्थापन, गोठखोरको व्यवस्थापन।
सबै भटौलो डाले घाँसहरू लगाएको छ हामी। त्यो घाँस
यदि बाख्रा पालन एउटा किसानले व्यावसायिक रूपमा आजको दिनमा बाख्रा पालन चाहिँ किन र के का लागि आवश्यक छ त सर आजको दिनमा?
बाख्रा पालनमा अब
बाख्रा पालन व्यवसाय रोज्नुको मुख्य कारण चाहिँ के त?
एउटा अब नेपालमा विदेश जाने, विदेश प्लान हुने मान्छेहरूको अब हाम्रो धेरै छ, त्यही धेरै भइरहेछ विदेश जाने। अब विदेशबाट नजानु र नेपालमै केही रोजगार गर्नु भनेपछि बाख्रा पालन एकदमै राम्रो छ।
रोजगारी।
अहिले पनि बाख्रा पालन राम्ररी गरियो भने यसमा आम्दानी छ, राम्रै आम्दानी छ। अलिक टाइम लाग्छ तर राम्रै आम्दानी छ।
सम्भवतः नेपालमा चाहिँ बाख्रा पालनमा मासुको लागि चाहिँ बाख्रा पालनबाट चाहिँ एउटा आत्मनिर्भर बन्ने अवस्था चाहिँ आजको दिनमा भएको छ, त्यसरी बुझ्नु पर्यो है सर।
छ, त्यसरी छ।
धन्यवाद सर। यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ व्यावसायिक रूपमा हजुरले यो अनुसारको भौतिक संरचना बनाएर पनि बाख्रा पालन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा बाख्रा पालन गरिएको छ। कति सङ्ख्यामा चाहिँ बाख्रा पालन गरिएको छ सर अहिले?
हाम्रो अहिले फार्ममा जम्मा 300 बाख्रा छ, पाठा पाठी।
हजुर।
अनि हामी अब खसीहरू बेच्छौँ, अरू चाहिँ अहिले हामी माउ बनाउनको लागि बियाडको बोका जुन हुन्छ दुईको, त्यो बोका मात्रै सेल गरेछौँ।
हजुर।
अनि अरू
एउटा आम किसानलाई पनि एउटा बाख्राको पाठो किन्न आउँदाखेरि यहाँ एभाइलेबल हुन्छ हुँदैन?
हुन्छ, मजाले हुन्छ। पाठा पाठी के चाहिएको छ हामी।
यो फर्मको लोकेसन एकचोटि भनिदिनु सर।
यो फार्म चाहिँ बेलबारी 9 डाँगीहाट पोखरिया भन्ने ठाउँमा अवस्थित छ।
हजुर, अवस्थित छ। विशेष गरी यहाँ चाहिँ बोयरलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ बाख्रा पालन गरिएको रहेछ है।
यहाँको पाठापाठी लिनुको अब एउटा त बोयर जातको भइहाल्यो।
हजुर,
यहाँ चाहिँ अब सर्टिफाइड, अब डक्टरद्वारा सर्टिफाइड, अनि हाम्रो अमेरिकन सफ्टवेयरमा सबै कुराहरू अब जस्तै जन्मेदेखि होइन बिक्री हुन्जेलसम्म यहाँ रेकर्ड हुन्छ।
सर्टिफाइड। हजुर हजुर।
औषधि खुवाएको, के के औषधि मेडिसिन
यसको खपत चाहिँ कता गर्नुहुन्छ सर?
कस्तो यो
यसको यो मासुका लागि अथवा तपाईँको केहीका लागि?
यसको मासु चाहिँ हामी आफ्नै हाम्रो कम्पनीको आउटलेट छ दुईवटा, एउटा इटहरी बलियामा र अर्को विराटनगर तिनपैनी दुर्गा।
हजुर हजुर। यो चाहिँ धेरै सङ्ख्यामा चाहिँ बाख्रा पालन छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सम्पूर्ण किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ।
यदि नेपालमै व्यावसायिक रूपमा चाहिँ बाख्रा पालनको क्षेत्रमा होस्, पशुवस्तुको क्षेत्रमा होस्, गाई पालनको क्षेत्रमा होस्, यदि व्यावसायिक रूपमा नेपालमै केही गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ व्यावसायिक रूपमा चाहिँ बाख्रा पालन गरिएको छ, जसमा चाहिँ भौतिक संरचना पनि यो चाहिँ आधुनिक प्रकारको छ र घाँसको व्यवस्थापन, रोडको व्यवस्थापन र उन्नत जातका, विशेष गरी उन्नत जातका बोयर जातका चाहिँ यहाँ विभिन्न नस्ल ब्रिड चाहिँ पाठापाठीदेखि लिएर बिउ बोकादेखि लिएर हरेक कुराहरू चाहिँ यो बहुमुखी एउटा बहुआयामिक यो फर्ममा चाहिँ एभाइलेबल भइसकेको छ। सँगसँगै हजुरलाई पनि एउटा पाठाको आवश्यकता पऱ्यो भने चाहिँ यो बहुमुखी कृषि फर्म यो चाहिँ बेलबारी 9मा एउटा डाङ्गीहाटमा रहेको एउटा आर्जो राइस मिलदेखि मासतिरपट्टि चाहिँ एउटा ठुलो क्षेत्रफलमा, जसमा चाहिँ 70 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ यो फर्म सञ्चालन भएको छ। त्यसरी मिश्रित खेती जसमा चाहिँ अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाख्राको सङ्ख्या नै लगभग 300 भन्दा बढी चाहिँ यो बाख्रा चाहिँ पालन गरिएको छ। यहाँ चाहिँ बोयर नै आजको दिनमा किन त भन्दा यो चाहिँ मासुको उत्पादन पनि शारीरिक वृद्धि विकास पनि छिटो हुने र उत्पादन लागत पनि कम हुने हुँदाखेरि चाहिँ आजको दिनमा यो फर्मले बोयर जातलाई रोज्नको कारण चाहिँ मुख्य कारण चाहिँ शारीरिक वृद्धि विकास नै भन्नुपर्छ। सम्भवतः हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लगभग 100मा 95% चाहिँ बोयर जातका चाहिँ बाख्रा पालन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। हजुरले यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ उपयुक्त नस्ल ब्रिड चाहिँ छनौट गरेर चाहिँ बाख्रा पालन गर्नुभयो भने चाहिँ आजको दिनमा र भोलिको दिनमा पनि भोलिको भविष्य हेरेर पनि बाख्रा पालनमा ठुलो भविष्य र ठुलो योजना बनाएर चाहिँ बाख्रा पालन गर्नुहोला। सँगसँगै हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आहाराको व्यवस्थापन, गोठखोरको व्यवस्थापन, तपाईँको बेकिङ सोडा पनि राखिएको छ। यो चाहिँ विभिन्न अपच नहोस् भन्नको लागि चाहिँ बेकिङ सोडा पनि ठाउँ ठाउँमा राखिएको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा यहाँ चाहिँ 300 भन्दा बढी सङ्ख्यामा चाहिँ तपाईँको यो ब्लकमै तपाईँको 150 वटा भन्दा बढी बाख्रा चाहिँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उन्नत जातका बोयरका पाठापाठी चाहिन्छ भने पनि एकचोटि स्क्रिनमा देखिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। सँगसँगै यो फर्म चाहिँ बेलबारी 9मा अवस्थित एउटा बेलबारी 9 डाङ्गीहाटमा अवस्थित यो फर्म सञ्चालन भइएको छ। यो चाहिँ बहुआयामिक एकीकृत फर्म भएको हिसाबले पनि तपाईँलाई उन्नत जातका गाईका बाछा बाछीदेखि लिएर बाख्राका पाठापाठी चाहिन्छ भने पनि यो स्क्रिनमा देखिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर एकचोटि भिजिट गर्नुहोला। धन्यवाद। दिलीप सर नमस्कार। यो फर्म एउटा बहुआयामिक एउटा बहुमुखी कृषि फर्ममा चाहिँ यो भिजिट गर्नको लागि म यहाँ आज उपस्थित भएँ। धेरै धेरै धन्यवाद। यो फर्मको लागि छोटो रूपमा एउटा केही जानकारी गराइदिनुहोस् न।
अब तपाईँ यहाँ बहुमुखी कृषि फार्ममा आउनुभएको छ, यहाँ तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँ अब हामी बाख्रा, गाई होइन, कुखुरा, सागसब्जी अनि अरू लोकल कुखुरा, लेज कुखुरा सबै पालिरहेछ हामी। अनि उता हाम्रो माछा पोखरी पनि छ 22वटा, अनि हाम्रो सुपारी लगाएको छ लगभग 20 बिघामा। यहाँ कृषि सम्बन्धी ओभरअल सबै कुराहरू यहाँ भइरहेछ हाम्रो होइन। त्यो कृषिको लागि कृषिमा राम्रो पनि छ अगाडिको दिनमा। त्यही भएर हाम्रो यहाँ अब बाख्रा छ, यहाँ बाख्रा 300 जति छ। यहाँ बोयर जातको बाख्रा चाहिँ खासमा हामी पाल्ने गरिन्छौँ।
हजुरले यो व्यवसाय सञ्चालन गरिरहँदा हजुर एउटा टेक्निकल मान्छे, एउटा प्राविधिक भएको हिसाबले पनि यदि हजुरले पछाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उन्नत जातका बोयर जातका बाख्राहरू हजुरले पालन गर्दै हुनुहुन्छ, जसको भौतिक संरचना पनि राम्रो देखिएको छ अहिले देख्नको लागि। आहाराको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, कुन जातका तपाईँको बाख्रा पालन गर्दा भोलिको दिनमा एउटा व्यवसाय गर्न इच्छुक एउटा किसानले यदि बाख्रा पालन गर्यो भने चाहिँ के छ, मैले बाख्रा पालन गरेँ भने कुन तरिकाले बाख्रा पालन गर्दाखेरि उपयुक्त हुन्छ त?
बाख्रा पालन गर्दाखेरि अब यहाँ चाहिँ हामी अब हाइली कस्टमा एकदम आधुनिक तरिकाले खोर बनाएका छौँ होइन।
हजुर
अब यति नसके पनि अब बाँसकै खोर भए पनि कम्तीमा तलको हाइट जुन हुन्छ नि, तलदेखि यो
हजुर, जमिनको सतहदेखि।
जमिन यो स्ल्याटसम्मको जुन हाइट हुन्छ नि बाख्रा बस्ने हाइट, त्यो हाइट चाहिँ कम्तीमा 6 देखि 7 फिट कम्तीमा गरिदियो भने एमोनिया ग्यासले जुन समस्या हुने गर्छ नि, श्वास प्रश्वासमा धेरै समस्या भइरहेको छ कि, त्यही भएर त्यसको निवारणको लागि एकदमै खोरमा ध्यान दिनुपर्ने कुरा त्यो हो।
हजुर हजुर
अनि भेन्टिलेसनको व्यवस्थाहरू होइन, अब यहाँ हेरिराख्नु भएको छ, यहाँ अब हाम्रो खोरहरू एकदमै हावा चारैतिरबाट यताउता हुन्छ।
एउटा किसानलाई हजुरको मैले कुरा काटेँ, एउटा किसानलाई यदि बाख्रा पालन गर्दै छ भने एउटा किसानको लागि तपाईँले यो बोयर बाख्रा नै किन छान्नुभयो त सर?
बोयर बाख्रा छान्न भन्नुको कारण नि खास चाहिँ अरू जातभन्दा अहिलेसम्म यसको ग्रोथ रेट धेरै छ कि छिटै बढ्ने,
शारीरिक वृद्धि विकास चाहिँ छिटो हुन्छ।
छिटै हुने। अब हेर्नमा अब त्यति हाइटी हुँदैन अरू अब जमुनापारी सिरोही जातका बाख्रा जस्तो होइन, तर एकदमै खदिलो, मासु पनि एकदमै मिठो हुन्छ यसको, अनि छिटै बढ्ने, अनि इम्युनिटी पावर पनि धेरै, जस्तै अब छमासीहरूबाट अरू बाख्राहरूको तुलनामा धेरै इम्युनिटी पावर भएको बाख्रा हुनाको कारणले र छिटो ग्रोथ हुने हुनाको कारणले यो बाख्रा चाहिँ धेरै राम्रो।
हजुर हजुर। हिजोको दिनमा हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ बाख्रा पालन गर्दाखेरि चाहिँ एउटा छोडुवा तरिकाले पालन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको व्यवस्थित तरिकाले डोरमा के के घाँसहरू खुवाउँदै हुनुहुन्छ, त्यसको केही अलिकति हजुरले छोटो रूपमा भनिदिनु हुनुहुन्छ कि सर?
यहाँ चाहिँ हामी स्टल फिडिङ गराउनुको कारण के हो कि खास अब स्टल फिडिङमा छ, हाम्रो ग्रेजिङ छैन।
हजुर हजुर
यो अब फुड पोइजनिङ र यो टिम्प्यानिक ब्लोर जस्ता समस्याबाट बच्नको लागि पहिला हाम्रो पनि ग्रेजिङ सिस्टम थियो। ग्रेजिङ सिस्टम हुँदाखेरि के हुन्थ्यो कि फुड पोइजनिङ हुने होइन, बाख्रा मरिदिने होइन, पेट सुन्निएर जुन टिम्प्यानिक ब्लोर भन्छ हामी, त्यो कारणहरू हुने, त्यो कारणबाट त्यसबाट बचाउनको लागि हामी बाख्रा बस्तुलाई यो स्टल फिडिङ गराउँछौँ। आफै जग्गाहरूमा त्यो घाँसहरू लगाउने, उनीहरू जातका घाँसहरू, अनि हामी बाख्राहरूलाई दिन्छौँ। यहाँ अब यहाँ हामी नेपियर, सेपेरिया होइन, अनि यो बहुवर्षे घाँसहरू भयो।
हजुर हजुर
त्यसपछि अब डाले घाँसहरू हुन्छ, त्यसपछि सिजनल घाँसहरू जय बर्सिङ होइन, मकैया अब सुडान घाँसहरू, त्यस्तो घाँसहरू त्यो बहुवर्षे र सिजनल दुइटै मिक्स गरेर हामी खुवाउँछौँ। र डाले घाँसहरू पनि भटमासे, किम्बु, इपिल सबै डाले घाँसहरू लगाएको छ हामी, त्यो घाँसहरू खुवाउँछौँ।
घाँसहरू खुवाउँदै हुनुहुन्छ। यदि बाख्रा पालन एउटा किसानले व्यावसायिक रूपमा आजको दिनमा बाख्रा पालन चाहिँ किन र के का लागि आवश्यक छ त सर आजको दिनमा?
बाख्रा पालनमा अब
बाख्रा पालन व्यवसाय रोज्नुको मुख्य कारण चाहिँ के त?
एउटा अब नेपालमा विदेश जाने, विदेश प्लान हुने मान्छेहरूको अब हाम्रो धेरै छ, त्यही धेरै भइरहेछ विदेश जाने। अब विदेशबाट नजानु र नेपालमै केही रोजगार गर्नु भनेपछि बाख्रा पालन एकदमै राम्रो छ।
रोजगारी।
अहिले पनि बाख्रा पालन राम्ररी गरियो भने यसमा आम्दानी छ, राम्रै आम्दानी छ, अलिक टाइम लाग्छ तर राम्रै आम्दानी छ।
सम्भवतः नेपालमा चाहिँ बाख्रा पालनमा मासुको लागि चाहिँ बाख्रा पालनबाट चाहिँ एउटा आत्मनिर्भर बन्ने अवस्था चाहिँ आजको दिनमा भएको छ, त्यसरी बुझ्नु पर्यो है सर।
त्यसरी छ।
धन्यवाद सर। यो चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन गरिएको यो भौतिक संरचना, हजुरले म्याटको व्यवस्थापन, डोरको व्यवस्थापन, घाँसपातको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ एभाइलेबल भइसकेका छन्। भौतिक संरचना, हावाको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू चाहिँ गरिएको छ। यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ व्यावसायिक रूपमा हजुरले यो अनुसारको भौतिक संरचना बनाएर पनि बाख्रा पालन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा बाख्रा पालन गरिएको छ। दिलीप सर, अहिलेको यो परिप्रेक्ष्यमा यो फर्ममा चाहिँ कति सङ्ख्यामा चाहिँ बाख्रा पालन गरिएको छ सर अहिले?
हाम्रो अहिले फार्ममा जम्मा 300 बाख्रा छ, पाठा पाठी।
हजुर हजुर
अनि हामी अब खसीहरू बेच्छौँ, अरू चाहिँ अहिले हामी माउ बनाउनको लागि बियाडको बोका जुन हुन्छ बिउको, त्यो बोका मात्रै सेल गरेछौँ।
हजुर।
अनि अरू
एउटा आम किसानलाई पनि एउटा बाख्राको पाठो किन्न आउँदाखेरि यहाँ एभाइलेबल हुन्छ हुँदैन?
हुन्छ हुन्छ मजाले हुन्छ। पाठा पाठी के चाहिएको छ। हामी
यो फर्मको लोकेसन एकचोटि भनिदिनु सर।
यो फार्म चाहिँ बेलबारी 9 डाँगीहाट पोखरिया भन्ने ठाउँमा अवस्थित छ।
हजुर, अवस्थित छ। विशेष गरी यहाँ चाहिँ बोयरलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ बाख्रा पालन गरिएको रहेछ है।
यहाँको पाठापाठी लिनुको अब एउटा त बोयर जातको भइहाल्यो।
हजुर,
यहाँ चाहिँ अब सर्टिफाइड अब डक्टरद्वारा अनि हाम्रो अमेरिकन सफ्टवेयरमा सबै कुराहरू अब जस्तै जन्मेदेखि होइन बिक्री हुन्जेलसम्म यहाँ रेकर्ड हुन्छ।
सेटिस्फाई। हजुर हजुर।
औषधि खुवाएको, के के औषधि मेडिसिन
यसको खपत चाहिँ कता गर्नुहुन्छ सर?
कस्तो यो
यसको यो मासुका लागि अथवा तपाईँको केहीका लागि?
यसको मासु चाहिँ हामी आफ्नै हाम्रो कम्पनीको आउटलेट छ दुईवटा, एउटा इटहरी बलियामा र अर्को विराटनगर तिनपैनी दुर्गा चोकमा हाम्रो दुईवटा आउटलेट फ्रेस हाउस छ।
हजुर हजुर। फ्रेस हाउस पनि छ है।
यहाँको जति प्रोडक्सन हुन्छ अब गाईबाट दुध अनि माछा अनि यहाँ खसी सबै चाहिँ हामी त्यहीबाट सेल गर्छौँ।
हजुर। हस् सर, जानकारीका लागि धेरै धेरै धन्यवाद सर। हस्। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा चाहिँ बाख्रा पालन गरिएको छ। हेर्नु त तपाईँको यसको हाइट, तापक्रम, मेन्टेनेन्स गर्नलाई जालीको व्यवस्थापन, पानीको व्यवस्थापन, बेकिङ सोडाको व्यवस्थापन, यो चाहिँ व्यवस्थित तरिकाले चाहिँ बाख्रा पालन गरिएको छ। ट्यागको व्यवस्थापन, यो चाहिँ बिमा पनि गरिएको छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ बिमाको पनि व्यवस्थापन गरेर चाहिँ बिमा पनि गरेर चाहिँ बाख्रा पालन गर्नुहोला।
सरले पठाएको हो।
यो चाहिँ धेरै सङ्ख्यामा चाहिँ बाख्रा पालन छ।
विनय।